नमः। सद्गुरुदेव भगवानको जय हो, राधा रमण भगवानको जय जय हो। अब हामीले हिजो विशेष गरी श्रीमद् भागवतको जो महत्व हो त्यो महत्व पद्मपुराणले वर्णन गरेको छ र यो महत्वको द्वितीय अध्यायलाई हैन, श्रीमद् भागवत महात्म्यको द्वितीय अध्यायलाई हामीले हिजो पूर्ण गर्यौं, दोस्रो अध्यायलाई। र अब यहाँ के बताउनु भएको थियो दोस्रो अध्यायमा भने अन्तिम श्लोकमा जब मनुष्यले धेरै जन्मको पुण्यलाई एक साथ प्राप्त गर्दछ हैन, पुण्यको एक साथ उदय हुन्छ, तब सत्सङ्ग गर्ने अवसर उसलाई प्राप्त हुन्छ र त्यसै समयमा हैन जो अज्ञानबाट उत्पन्न भएको मोह छ हैन र मद छ, यो सब नष्ट हुन्छ अनि विवेकको उदय हुन्छ भनेर यसरी हिजोको क्लासलाई हामीले पूर्ण गरेका थियौँ। अब आज विशेष तृतीय अध्यायमा अथ तृतीयोध्यायः। अब यसमा लेख्नुहोस् विशेष गरी भक्तिको कष्टको निवृत्ति, भक्तिको कष्टको निवृत्ति भनेर लेख्नुहोस् है। र नारद उवाच, अब नारदजी बताउनुहुन्छ, के भन्नुहुन्छ भने ज्ञान यज्ञं करिष्यामि शुकशास्त्र कथोज्ज्वलं भक्ति ज्ञान विरागानां स्थापनार्थं प्रयत्नतः। ल हेर्नुहोस्, अत्यन्तै महत्त्वपूर्ण छ। मतलब भक्ति ज्ञान विरागानां भनेको भक्ति ज्ञान र वैराग्यको स्थापनार्थं भनेको स्थापनाका लागि प्रयत्नतः भन्नुको मतलब प्रयत्नपूर्वक शुकशास्त्र कथोज्ज्वलम हैन, शुकदेवजीले बताउनु भएको भागवत शास्त्रको कथाद्वारा उज्ज्वल भएको ज्ञान यज्ञं करिष्यामि, ज्ञान यज्ञ गर्नेछु, यसरी बताउनुहुन्छ। मतलब भक्ति ज्ञान र वैराग्यको स्थापनाका लागि शुकदेवजीले बताउनु भएको कथाद्वारा उज्ज्वल भएको ज्ञान यज्ञ म गर्नेछु, यसरी बताउनुहुन्छ। तल हेर्नुहोस् अब, कुत्र कार्यो मया यज्ञः स्थलं तद्वाच्यतामिह महिमा शुकशास्त्रस्य वक्तव्यो वेदपारगैः। हेर्नुहोस् है, अब यसमा बताउनुहुन्छ मया यज्ञः कुत्र कार्यः, मद्वारा यज्ञ अब कहाँ गरिनुपर्छ, तत्स्थलम त्यो ठाउँ, इह यहाँ, वाच्यताम भन्नुहोस्। शुकशास्त्रस्य हैन, शुकशास्त्र जो भागवत शास्त्रको महिमा भनेको महत्व वेद पारगैः वेदमा पारंगत भएका विद्वानहरूद्वारा वक्तव्यः भनेको भनिनुपर्ने हुन्छ। यसरी बताउनुहुन्छ जो मैले त्यो ज्ञान यज्ञ कहाँ गर्नुपर्दछ त्यो ठाउँ यहाँले मलाई अहिले नै बताइदिनुहोस्। वेदमा पारंगत भएका विद्वानहरूले नै भागवत शास्त्रको महिमा बताइनु पर्छ भनेर यसरी तृतीय श्लोकमा बताउनुहुन्छ। अब हेर्नुहोस्, कियद्भिर्दिवसैः श्राव्या श्रीमद् भागवती कथा को विधिस्तत्र कर्तव्यो ममेदं ब्रुवतामितः। हेर्नुहोस् है, इतः अब यसपछि कियद्भिः कति दिवसैः भनेको दिनहरू लगाएर श्रीमद् भागवती कथा भनेको श्रीमद् भागवतको कथा श्राव्या सुन्नुपर्छ। तत्र कह विधि त्यहाँ कस्तो विधि कर्तव्य गर्नुपर्छ। मम इदं ब्रुवताम मेरो लागि यो कुरा बताइदिनुहोस् भनेर यसरी कुमारहरूलाई नारदजी भन्दै हुनुहुन्छ। अब यसपछि कति दिन लगाएर श्रीमद् भागवतको कथा सुन्नुपर्छ र कथा सुन्दा कस्तो विधि अपनाउनु पर्छ यो कुरा तपाईहरूले मलाई बताइदिनुहोस् भनेर जब प्रश्न गर्नुहुन्छ तब कुमाराउचु। अब हेर्नुहोस् कुमारहरू के भन्नुहुन्छ। शृणु नारद वक्ष्यामो विनम्राय विवेकिने गंगाद्वार समीपे तु तटमानन्द नामकम् नाना ऋषिगणैर्जुष्टं देवसिद्ध निसेवितं नाना तरुलता किरणं नवकोमलबालुकम् रम्यमेकान्तदेशस्थं हेमपद्म सुसौरभं यत समीपस्थ जीवानां वैरं चेतसि न स्थितम्।
परं चेतसि न
तल पनि हेर्नुहोस् है, तलको पनि महत्त्व छ। ज्ञानयज्ञस्त्वया तत्र कर्तव्यो ह्य प्रयत्नतः अपूर्वरसरूपा च कथा तत्र भविष्यति।
तत्र भविष्यति।
अब यहाँ बताउनुहुन्छ हैन, के भनेर बताउनुहुन्छ भने मतलब नारदः हे नारद विनम्राय विवेकिने, विनम्र विवेकी तपाईलाई वक्ष्यामः हामी बताउँछौँ। शृणु सुन्नुहोस्, गंगाद्वार समीपे तु हरिद्वारको समीपमा हैन, तु भनेको चाहिँ, आनन्द नामकम हैन आनन्द नाम गरेको तटम किनार छ। नाना ऋषिगणैः हैन विभिन्न प्रकारका अनेक ऋषिहरूद्वारा जुष्टम भनेको सेवन गरिएको, देव सिद्ध निसेवितम देवताहरू भए सिद्धहरू भए यीद्वारा सेवन गरिएको, नाना तरुलता किरणम हैन विभिन्न प्रकारका रुख र लहराहरूद्वारा घेरिएको, नव कोमल बालुकम नयाँ र कमलो बालुवाले युक्त भएको, रम्यम भनेको अत्यन्त रमाइलो, एकान्त देशस्थम हैन एकान्त ठाउँमा रहेको। हेर्नुहोस् है, एकान्त स्थानमा रहेको। अनि तल बताउनुहुन्छ अब के के कुरा छन्। हेम पद्म सुसौरभम, हेम भनेको सुवर्ण सुन हैन, सुन जस्ता कमलका सुगन्धले युक्त भएको, यत समीपस्थ जीवानाम जुन तटका आसपासमा बस्ने हैन जीवहरूको, चेतसी भनेको चित्तमा, हेर्नुहोस् है चेतसी चित्तमा, वैरम भनेको वैरभाव, न स्थितम रहेको हुँदैन। ल हेर्नुहोस् अब तल बताउनुहुन्छ हैन, त्वया तपाईद्वारा, तत्र त्यहाँ, अप्रयत्नतः हि विशेष प्रयास नगरिकन नै ज्ञान यज्ञ कर्तव्य गरिनुपर्छ। अपूर्व रसरूपा भनेको अपूर्व रसको स्वरूप भएको कथा च कथा पनि तत्र त्यहाँ भविष्यति हुनेछ, यसरी बताउनुहुन्छ। अब यसको अर्थ पूर्ण रूपमा सुन्नुहोस्। मतलब चतुस्सन जो सनक, सनन्दन, सनातन र सनत कुमारले बताउनुहुन्छ, हे नारदजी तपाईँ विनम्र र विवेकी रहनुभएको हुनाले तपाईले सोधेको कुरा हामी तपाईलाई बताउँछौँ, तपाईँ ध्यानपूर्वक सुन्नुहोस्। हरिद्वारको नजिकमा आनन्द नामक तट छ, आनन्द नामक किनार छ। त्यो ठाउँमा अनेक ऋषिहरूद्वारा सेवन गरिएको छ, देवताहरू र सिद्धहरूद्वारा घेरिएको छ चारैतिरबाट। विभिन्न प्रकारका रुखहरू भए, लहराहरू भए, यीद्वारा शोभायमान छ र नयाँ र कमलका बालुवाद्वारा हैन, नयाँ र कमल फुलेका जो अत्यन्त कमलद्वारा हैन सुशोभित भएको यस्तो अत्यन्त बालुवा पनि कस्तो छ भन्दा कोमल छ कि, कोमल भनेको नरम खालको छ यस्तो हैन, कमलले चारैतिरबाट सुशोभित भएको छ। कस्तो कमल भन्दा सुन जस्ता देखिने यस्ता कमलद्वारा सुशोभित भएका अत्यन्त कोमल बालुवाले युक्त भएको हैन, एकान्तमा रहेको त्यस्तो ठाउँ छ।
जहाँ अत्यन्त ती कमल फुलेर कमल खिलेका कमलहरूद्वारा सुगन्धित भएको छ। यस नदी किनारका जो वरिपरि बस्ने जीवहरूमा कुनै प्रकारको पनि वैरभाव छैन। त्यस्ता किनारमा तपाईले बिना प्रयास नै ज्ञान यज्ञ गर्नुपर्दछ र त्यस ठाउँमा तपाईले श्रीमद् भागवतको ज्ञान यज्ञ आरम्भ गर्नुभयो भने कथामा अपूर्व रसको उदय हुन्छ, हैन? कथा भन्ने जो कथा बताउनेवाला हुनुहुन्छ वक्ता, उहाँद्वारा बगेको जो रस छ त्यो रस अपूर्व प्रकारको हुनेछ। तसर्थ स्थान पनि अत्यन्त राम्रो छ भनेर बताउनुहुन्छ। अब तलको श्लोक हेर्नुहोस्। पुरस्थं निर्बलं चैव जराजीर्णकलेवरं तद्वयं च पुरस्कृत्य भक्तिस्तत्रागमिष्यति। हेर्नुहोस् है, भक्ति च मतलब भक्ति पनि, पुरःस्थम भनेको अगाडि रहेका, निर्बलम निर्बल, जराजीर्ण कलेवरम वृद्धताले ग्रस्त शरीर भएका, तद्वयं च एव ती दुई जो ज्ञान र वैराग्यलाई नै पुरस्कृत्य अगाडि लगाएर तत्र भनेको त्यस स्थानमा आगमिष्यति आउनेछिन्। यसरी बताउनुहुन्छ। के भन्नुहुन्छ भने हे नारदजी, भक्ति पनि आफ्ना अगाडि रहेका निर्बल एवं वृद्धताले ग्रस्त शरीर भएका आफ्ना दुवै पुत्र जो ज्ञान र वैराग्यलाई साथमा लिएर त्यहाँ आउनेछिन्। ल हेर्नुहोस् तल अब, यत्र भागवती वार्ता तत्र भक्त्यादिकं व्रजेत् कथा शब्दं समाकर्ण्य तात्रिकं तरुणायते। यत्र जहाँ भागवती वार्ता भागवतको कथा हुन्छ, तत्र त्यहाँ भक्त्यादिकम भक्ति ज्ञान र वैराग्य व्रजेत पुग्दछन्। कथा शब्दम समाकर्ण्य कथाका शब्दलाई सुनेर तत्रिकम ती तीन जो भक्ति ज्ञान र वैराग्यको समूह तरुणायते तरुण अवस्थामा पुग्नेछ। यसरी बताउनुहुन्छ। हे नारद, जुन ठाउँमा भागवतको कथा वाचन हुन्छ त्यहाँ भक्ति ज्ञान र वैराग्य अवश्य पनि आइपुग्नेछन्। कथाको शब्द सुन्ने बित्तिकै ती तिनैजना तरुण अवस्थामा पुग्नेछन्। यसरी बताउनुभयो। अब यता हेर्नुहोस्, सुत उवाच, नैमिषारण्य नाम गरेको क्षेत्रमा सुतजी अब शौनकादि 88,000 ऋषिश्वरहरूलाई सम्बोधन गर्दै बताउनुहुन्छ। एवमुक्त्वा कुमारास्ते नारदेन समं ततः गंगा तटं समाजग्मुः कथापानाय सत्वराः। ततः त्यसपछि एवं यस्तो उक्त्वा भनेर सत्वरा भनेको हतारिएका ते कुमाराः ती कुमारहरू नारदेन समं नारदजीका साथमा कथापानाय कथारूपी अमृतको पान गर्नका लागि गंगा तटम भनेको गंगा नदीको किनारमा समाजगमुहु आइपुगे। हे शौनकादि 88,000 ऋषिश्वरहरू हो, त्यसपछि यसो भनेर ती कुमारहरू नारदका साथ तुरुन्त श्रीमद् भागवतको कथारूपी अमृतको पान गर्नका लागि गंगा नदीको किनारमा आइपुगे भनेर सम्बोधन गर्दै नैमिषारण्यमा सुतजी बताउनुहुन्छ। हेर्नुहोस्, यदा यातास तटं ते तु तदा कोलाहलोप्यभूत् भूर्लोके देवलोके च ब्रह्मलोके तथैव च। यदा तु जब चाहिँ ते भनेको तिनीहरू तटम तटमा याताः आइपुग्नुभयो, तदा त्यस बेला भूर्लोके भनेको भूलोकमा भनेको पृथ्वी तलमा, देवलोके देवलोकमा, तथा एव च त्यसै गरी ब्रह्मलोके चापि ब्रह्मलोकमा पनि कोलाहल, कोलाहल अभूत भनेको भयो। बुझ्नुभयो? जब ती ऋषिहरू गङ्गाका किनारमा आइपुग्नुभयो त्यसबेला भूलोक भनेको पृथ्वीमा, देवलोक भनेको स्वर्गमा र ब्रह्मलोक भनेको ब्रह्मलोकमा पनि ठुलो कोलाहल भयो भनेको हल्ला भयो। यसरी बताउनुहुन्छ। ल हेर्नुहोस्, अब सबैभन्दा पहिला को दौड्यो त भागवत सुन्नका निमित्त भन्दा यहाँ बताउनुहुन्छ, हेर्नुहोस् है। ल हेर्नुहोस्, सुरु गरौँ। श्री भागवत पीयूष पानाय रसलम्पटाः धावन्तोप्याययु सर्वे प्रथमं ये च वैष्णवाः। श्रीमद् भागवत पीयूष पानाय, श्रीमद् भागवतको कथारूपी अमृतको पान गर्नका लागि रसलम्पटाः भनेको रसमा मस्त भएका, सर्वे अपि भनेको सबै नै, धावन्तः दौडा दौड गर्दै, हैन, को अगाडि पुग्ने भन्दै, आययुः आइपुगे, एच जो चाहिँ, वैष्णवाः भनेको को थिए त भन्दा तिनीहरू भगवानका भक्तहरू थिए। भगवानका भक्तहरूलाई नै वैष्णवाः भनेर सम्बोधन गरिएको छ। प्रथमम भनेको पहिले नै, हेर्नुहोस् है, पहिले नै आए। को पहिला आयो भन्दा यहाँ बताउनुहुन्छ श्रीमद् भागवतको कथारूपी अमृतको पान गर्नका लागि को आयो त भन्दा सबैभन्दा अगाडि, हैन, अत्यन्त रसिक रहनुभएका रसिक जनहरू, मोक्ष चाहने मुमुक्षु जनहरू दौडधुप गर्दै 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 आए। तीमध्ये पनि वैष्णवहरू भनेको भगवानका विष्णुका भक्तहरू सबैभन्दा पहिला त्यस स्थानमा आइपुगे, यसरी बताउनुहुन्छ। हे शौनकादि गरिएका हे 88,000 ऋषिश्वरहरू, यसरी सबै लोकबाट सबै ऋषिहरू मुनिहरू अनेक प्रकारका सिद्धहरू आउनुभयो। अब को को आए त भन्दा तल बताउनुहुन्छ, हेर्नुहोस् हैन। भृगुर्वसिष्ठश्च्यवनश्च गौतमो मेधातिथिर्देवलदेवरातौ रामस्तथा गाधिसुतश्च शाकलो मृकण्डपुत्राजित हैन मृकण्डपुत्रा त्रिजपिप्पलादाः योगेश्वरौ व्यास पराशरौ च छायाशुको जाजलि जह्नुमुख्याः सर्वेप्यमी मुनिगणा सह पुत्र शिष्याः स्वस्त्रीभिराययुरति प्रणयेन युक्ताः। ल हेर्नुहोस् हैन, यो श्लोक पनि कण्ठ गर्न सक्नुभयो भने राम्रो। अब यो धेरै भन्न पऱ्यो, मैले त झन्डै झन्डै बिर्सिन लागिसकेको छु। ल हेर्नुहोस् है, भृगु भनेको भृगुजी महाराज दौडिनु भयो होइन। त्यसै गरी अब वशिष्ठ भनेको वशिष्ठ ऋषि, च्यवन भनेको च्यवन ऋषि, गौतम च गौतम ऋषि, मेधातिथि नाम गरेका ऋषि, देवल देवरातौ देवल र देवरात नाम गर्नुभएका यस्ता ऋषिहरू, राम भनेको परशुराम तथा त्यसै गरी गाधी सुत च भनेको गाधीका छोरा जो विश्वामित्र पनि, साकल भनेको साकल, मृकण्डुपुत्रा त्रिजपिप्पलादाः भनेको मृकण्डुका छोरा जो मार्कण्डेय हैन, अत्रिका छोरा जो दत्तात्रेय र पिप्पलाद, योगेश्वरौ भनेको योगेश्वर, व्यास पराशरौ च व्यास र पराशर पनि, छायाशुक, छायाशुक पनि हेर्नुहोस् है यहाँ वर्णन गरेको छ नि, छायाशुक भनेको छायाशुक, जाजली जह्नु मुख्याः भनेको जाजली नाम गरेका ऋषि भए, जह्नु आदि ऋषिहरू भए, अनि अमी सर्वे अपि सबै नै अति प्रणयेन भनेको अत्यन्त प्रेमले युक्ताः युक्त भएका, मुनिगणाः भनेको ऋषिहरू, सहपुत्र शिष्या भनेको पुत्र र शिष्य सहित हैन, स्वस्त्रीभि आफ्नी पत्नीहरू सहित आययु आइपुग्नुभयो।
मतलब त्यस समयमा भृगु, वशिष्ठ, च्यवन, गौतम, मेधातिथि, देवल, देवरात हैन, परशुराम, विश्वामित्र, शाकल, मार्कण्डेय, दत्तात्रेय, पिप्पलाद, योगेश्वर जो व्यास हुनुहुन्छ र त्यसै गरी पराशर, छायासुक, जाजली अनि जह्नु आदि अत्यन्त प्रेमले युक्त भएका सम्पूर्ण मुनिहरू आफ्ना पुत्र, शिष्य र पत्नीहरूका साथमा त्यस स्थानमा आइपुग्नुभयो। अब आइपुगिसकेपछि के के हुन्छ हेर्नुहोस्, को को आउँछन्, अझ आउँदैछन्। वेदान्तानि च वेदाश्च मन्त्रास्तन्त्राः समूर्तयः दश सप्त पुराणानि षट् शास्त्राणि तथा ययुः गङ्गाद्याः सरितस्तत्र पुष्करादि सरांसि च क्षेत्राणि च दिश सर्वा दण्डकादि वनानि च नगादयो ययुस्तत्र देवगन्धर्वदानवाः गुरुत्वात् तत्र नायातान् भृगु सम्बोध्य चानयत्। ल हेर्नुहोस् कति महत्त्वपूर्ण छ, जो आउन मानेन त्यसलाई पनि के गरेर ल्याउनु भयो हेर्नुहोस् हैन। वेदान्तानी वेदहरू हैन, वेदान्तानी भनेको वेदान्तहरू, सरी वेदान्तानी भनेको वेद नै, वेदान्तहरू, वेदाह भनेको चाहिँ वेदहरू, मन्त्राह भनेको मन्त्रहरू, तन्त्राह च भनेको तन्त्रहरू पनि, दश सप्त पुराणानि भनेको 17 पुराणहरू तथा त्यसै गरी षट शास्त्राणि च भनेको षट शास्त्रहरू, न्याय आदि छवटा दर्शनहरू पनि, समूर्तय भनेको मूर्तिमान भएर आययु मतलब त्यहाँ आइपुगे, यसरी बताउनुहुन्छ। मतलब वेदान्तहरू आए मूर्ति स्वरूप धारण गरेर, वेदहरू आए मूर्ति स्वरूपलाई धारण गरेर चारै वेदहरू आए, त्यसपछि गएर मन्त्रहरू पनि सशरीर आए, त्यसै गरी तन्त्रहरू पनि सशरीर धारण गरेर आए। दश सप्त पुराणानि भनेको यी पुराणहरू पनि 17 पुराणहरू नै आए, त्यसै गरी षट शास्त्रहरू आए, त्यसै गरी सब जो शास्त्रहरू हुन् ती सबजना सब शरीर सशरीरलाई धारण गरेर आए, यसरी बताउनुहुन्छ। र तत्र त्यहाँ अब गङ्गाद्या सरितः गङ्गा आदि नदीहरू, पुष्करादि सरांसि च पुष्कर आदि तलाउहरू पनि, क्षेत्राणि च भनेको कुरुक्षेत्र आदि सबै क्षेत्रहरू पनि, सर्वाः दिशः सबै दिशाहरू, दण्डकादि वनानि च दण्डक आदि वनहरू पनि, नगादयः भनेको पर्वतहरू पनि हैन। यस्ता सबै देव गन्धर्व दानवाः देवता गन्धर्व र दानवहरू, ययु भनेको त्यहाँ आइपुगे। यी सब जति पूर्व पहिला वर्णन गरियो यी सबैजना त्यहाँ आइपुगे। र गुरुत्वात् भनेको आफ्नो गौरवका कारणले तत्र त्यहाँ नआयातान् नआएकाहरूलाई भृगु भनेको भृगुजीले सम्बोध्य च भनेको बोलाएर पनि तत्र त्यहाँ आनयत ल्याउनु भयो, यसरी बताउनुहुन्छ। बुझ्नुभयो? मतलब के भन्नुहुन्छ भने वेदान्त, वेद, मन्त्र, तन्त्र, 17 पुराणहरू अनि 6वटा शास्त्रहरू मूर्तिमान भएर गङ्गा तटमा भागवत कथा सुन्नका लागि आइपुगे। त्यसैगरी गङ्गा आदि नदीहरू, पुष्कर आदि तलाउहरू, कुरुक्षेत्र आदि क्षेत्रहरू, सम्पूर्ण दिशाहरू, दण्डक आदि वनहरू, हिमालय आदि पर्वतहरू र देवता, गन्धर्व र दानवहरू पनि त्यहाँ आइपुगे। आफ्नो गौरवका कारणले जो जो आएका थिएनन् तिनीहरू सबैलाई भृगु ऋषिले बोलाएरै ल्याउनु भयो, यसरी बताउनुहुन्छ। र तल हेर्नुहोस् है अब। दीक्षिता नारदेनाथ दत्तमासनमुत्तमम् कुमारा वन्दिता सर्वैर्निषेदु कृष्ण तत्पराः। ल हेर्नुहोस् अब के के भयो भन्ने कुरा आयो। अथ त्यसपछि नारदेन नारदजीद्वारा उत्तमम आसनम भनेको उत्तम आसन दत्तम दिइयो।
दीक्षिताः कथा भन्नका लागि दीक्षित भएका सर्वैः सबैद्वारा वन्दिताः वन्दना गरिएका, कृष्ण तत्परा भगवान श्री कृष्ण भक्तिमा लाग्नुभएका, कुमाराः भनेको कुमारहरू, निषेधुः भनेको ती आसनमा बस्नुभयो। त्यसपछि सुन्नुहोस् है यसको अर्थ फेरि। त्यसपछि नारदजीले उत्तम आसन दिनुभयो र कथा भन्नका लागि दीक्षित हुनुभएका सबैभन्दा हैन सबैजनाद्वारा आदरणीय रहनुभएका र सबै जनहरूद्वारा वन्दना गरिएका एवं भगवान श्रीकृष्णको प्रेममा भगवान श्रीकृष्णको भक्तिमा लाग्नुभएका यस्ता कुमारहरू ती आसनमा बस्नुभयो। अब हेर्नुहोस् बसेपछि के गर्नुहुन्छ भन्दा पनि छ तल। वैष्णवाश्च विरक्ताश्च न्यासिनो ब्रह्मचारिणः मुखभागे स्थितास्ते च तदग्रे नारदः स्थितः। को को कहाँ कहाँ बसे त भन्नेमा यहाँ बताउनुहुन्छ। पहिला सुरुमा चतुस्सनलाई उच्च आसनमा विराजमान गराउनुभयो। त्यसपछि ते वैष्णवाः ती वैष्णवहरू, विरक्ताः विरक्तहरू, न्यासिनः भनेको सन्यासीहरू र ब्रह्मचारिणः च ब्रह्मचारीहरू पनि मुखभागे भनेको अगाडिपट्टि स्थिता बसे। तदग्रे च उनीहरूको अगाडि चाहिँ नारदः स्थितः नारदजी बस्नुभयो। जो अब नारदजी त प्रश्नकर्ता हुनुहुन्छ, त्यसकारण सबैभन्दा अगाडि नारद बस्नुभयो। नारद भन्दा पछि अगाडि अग्रभागमा वैष्णवहरू, विरक्तहरू, सन्यासीहरू र ब्रह्मचारीहरू अगाडि बस्नुभयो भनेर यसरी बताउनुहुन्छ। अब तल हेर्नुहोस् है। एक भागे ऋषिगणस्तदन्यत्र दिवौकसः वेदोपनिषदोन्यत्र तीर्थान्यत्र स्त्रियोन्यतः। अब यहाँ बताउनुहुन्छ हेर्नुहोस् के के कुराहरू हुँदैछन्। अत्र भनेको त्यस ठाउँमा, एक भागे एकापट्टिको भागमा ऋषिगणा ऋषिगणहरू, त्यसै गरी अर्कापट्टि दिवौकस देवताहरू, अन्यत्र भनेको अर्कापट्टि वेदोपनिषद वेद र उपनिषदहरू, र त्यसै गरी अन्यत्र तदन्यत्र भनेको त्यसको अर्कोपट्टि तीर्थानि तीर्थहरू, अन्यतः भनेको फेरि अर्कोपट्टिको भागमा स्त्रियः स्त्रीहरू बसेका थिए। यसरी बताउनुहुन्छ कि त्यस ठाउँमा एकातिर ऋषिहरू बस्नुभएको थियो, अर्कापट्टि देवताहरू बस्नुभएको थियो, त्यसै गरी अर्कातर्फ वेद र उपनिषदहरू बसेका थिए, अर्कोतर्फ तीर्थहरू बसेका थिए भने एकातर्फ चाहिँ स्त्रीहरू बस्नु भएको थियो भनेर यसरी बताउनुहुन्छ। कुरो बुझ्नुभयो? ल तल हेरौँ है। जय शब्दो नम शब्दः शङ्ख शब्दस् तथैव च चूर्ण लाजा प्रसूनानां निक्षेप सुमहानभूत। अब यहाँ बताउनुहुन्छ जय शब्द, जय जयकारको शब्द, त्यसै गरी नम शब्द नमस्कारको शब्द, शङ्ख शब्द भनेको शङ्खको ध्वनि, तथा एव च त्यसै गरी नै चूर्ण लाजा प्रसूनानाम अबिर लावा र फुलहरूको सुमहान भनेको ठुलो, निक्षेप भनेको वर्षा अभूत भयो। मतलब बताउनुहुन्छ अब यसरी सबैजना बसिसक्नु भए पश्चात हैन त्यो समयमा जयकारको शब्द गुन्जायमान भयो, नमस्कारको शब्दले सबैतिर सबैको अगाडि यो नमस्कारको शब्द सुनियो र शङ्खको ध्वनि आउन लाग्यो अनि त्यहाँ लावा फुल र अबिरको वर्षा भयो, यसरी बताउनुहुन्छ। अब हेर्नुहोस्, विमानानि समारुह्य कियन्तो देवनायकाः कल्पवृक्ष प्रसूनैस्तान् सर्वांस्तत्र समाकिरन्। कियन्तः भनेको कोही अथवा केही, देवनायकाः जो श्रेष्ठ देवताहरूले, विमानानि भनेको विमानमा हैन, समारुह्य चढेर, कल्पवृक्ष प्रसूनैः कल्पवृक्षका फुलहरूद्वारा, तत्र भनेको त्यहाँ, तान सर्वान समाकिरन, ती सम्पूर्ण व्यक्तिहरूमाथि वर्षा गर्न लाग्नुभयो, यसरी बताउनुहुन्छ। त्यो समय अत्यन्त दिव्य रह्यो। कतिपय श्रेष्ठ देवताहरूले आफ्नो विमानमा चढेर स्वर्गबाट ल्याएका कल्पवृक्षका फूलहरू त्यहाँ बसेका सम्पूर्ण श्रोतामाथि वर्षाउन थाले। हे नारदजी भनेर यसरी बताउनुहुन्छ। र यता अब सुत उवाच, सुतजी भन्नुहुन्छ। हेर्नुहोस् सुतजी के भन्नुहुन्छ भन्दा, एवं तेष्वेकचित्तेषु श्रीमद्भागवतस्य च महात्म्यमुचिरे स्पष्टं नारदाय महात्मने। एवं यस प्रकार पूजा समाप्त भएपछि तेषु उनीहरू एकचित्तेषु एकाग्र चित्त भएर बसेपछि महात्मने भनेको महात्मा नारदाय नारदजीलाई श्रीमद् भागवतस्य श्रीमद् भागवतको महात्म्यम च महात्म्य पनि स्पष्टम भनेको स्पष्ट रूपले उचिरे भनेको भन्नुभयो। हे शौनकादि ऋषिश्वरहरू हो, यस प्रकार पूजा समाप्त भएपछि जब श्रोताहरू एकचित्त भएर बसे त्यसपछि कुमारहरूले जो महात्मा नारदलाई अत्यन्त स्पष्ट रूपले श्रीमद् भागवतको महात्म्य बताउन थाल्नुभयो, श्रीमद् भागवतको महत्त्व बताउन थाल्नुभयो। कुमारा उचुहु, अब कुमारहरू भन्नुहुन्छ, हेर्नुहोस् के के कुराहरू गर्नुहुन्छ कुमारले, हैन। अथ ते वर्ण्यते स्माभिर्महिमा शुकशास्त्रजः यस्य श्रवणमात्रेण मुक्तिः करतले स्थिता। अथ यसपछि अस्माभि हामीहरूद्वारा ते तपाईलाई शुकशास्त्रज शुकदेवद्वारा जो बताइएको भागवतको महिमा भनेको महत्व छ त्यो वर्ण्यते वर्णन गरिन्छ। यस्य जसको श्रवण मात्रेण श्रवण गर्नाले मात्र पनि मुक्ति भनेको मुक्ति करतले स्थिता भनेको हातमा रहन्छ। के भन्नुहुन्छ भने अब हामीहरू तपाईहरूलाई श्रीमद् भागवतको महिमा सुनाउँछौँ, यो सुनेपछि मुक्ति प्राप्त हुन्छ भनेर यसरी बताउनुहुन्छ। सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथा यस्या श्रवण मात्रेण हरिश्चित्तं समाश्रयेत्। श्रीमद् भागवती कथा, श्रीमद् भागवतको कथा सदा सेव्या सधैँ सेवन गर्नुपर्छ, सदा सेव्या सधैँ नै सेवन गर्नुपर्छ। यस्या जसको श्रवण मात्रेण श्रवण मात्रले हरि भनेको भगवान श्री हरि चित्तम समाश्रयेत् चित्तमा प्रवेश गर्नुहुन्छ, यसरी बताउनुहुन्छ। मतलब हामीहरूले सदा सर्वदा श्रीमद् भागवतको सेवन गर्नुपर्दछ। यसको श्रवण मात्रले पनि भगवान श्री हरि श्रोताका चित्तमा प्रवेश गर्नुहुन्छ। तल हेर्नुहोस् अब ग्रन्थोष्टादश साहस्रो द्वादश स्कन्ध संमितः परीक्षिच्छुक संवादः श्री भागवतं च तत्। अष्टादश सहस्र हैन, अष्टादश सहस्र भनेको 18,000 श्लोक भएको, द्वादश स्कन्ध सम्मितः भनेको 12 स्कन्ध भएको, परीक्षित शुक संवादः परीक्षित र शुकदेवजीको संवादले युक्त भएको, ग्रन्थः भनेको ग्रन्थ, भागवतम भनेको भागवत हो। तत् च त्यो चाहिँ शृणु सुन्नुहोस्। यसरी बताउनुहुन्छ कि 18,000 श्लोकले युक्त भएको, 12 स्कन्धले युक्त भएको, राजा परीक्षित र शुकदेवजीको संवादले युक्त भएको ग्रन्थ नै श्रीमद् भागवत हो। यसको श्रवण गर्नुपर्दछ भनेर यसरी कुमारहरू बताउँदै हुनुहुन्छ। ल अब तल हेर्नुहोस्। तावत् संसार चक्रेस्मिन् भ्रमते ज्ञानतः पुमान् यावत् कर्णगता नास्ति सुखशास्त्र कथा क्षणम्। पुमान तावत् अस्मिन् संसार चक्रे अज्ञानतः भ्रमते भनेको मानिस त्यति बेलासम्म यो संसार रूपी चक्रमा अज्ञानको कारणले घुम्दछ।
यावत शुकशास्त्र कथा क्षणम, जबसम्म हैन, जबसम्म श्रीमद् भागवत जो शुकशास्त्र भनेको श्रीमद् भागवतको कथालाई क्षणम भनेको एकैछिनका लागि पनि कर्णगता न अस्ति भनेको कानमा परेको हुँदैन। यस भन्दै यसरी सम्बोधन गर्नुभयो। मतलब त्यहाँ आएका जति पनि ऋषिहरू हुनुहुन्छ हैन, स्वयं वेदव्यासजी पनि आउनु भएको छ, सारा सब ऋषिहरू आएर बस्नु भएको छ, पराशर पनि आउनु भएको छ। मतलब यी सबैलाई सम्बोधन गर्दै बताउनुहुन्छ कि कुमारहरू, श्रीमद् भागवतको कथा एकैछिनका लागि भए पनि कानमा नपुरुन्जेलसम्म मात्र मानिस यस संसार चक्रमा अज्ञानका कारणले घुमिरहन्छ भनेर बताउनुहुन्छ। किम श्रुतैर्बहुभिः शास्त्रैः पुराणैश्च भ्रमावहै एकं भागवतं शास्त्रं मुक्तिदानेन गर्जति। बहुभिः शास्त्रैः श्रुतैः किम हैन, धेरै शास्त्रहरू सुनेर के काम। भ्रमा बहै भनेको भ्रमलाई बढाउने, पुराणैः च भनेको पुराणहरू पनि किम सुनेर के काम। एकम एउटै भागवतम श्राव्यम भागवत शास्त्र मुक्तिदानेन गर्जति, मुक्ति दिनका लागि गर्जना गर्दछ, यसरी बताउनुहुन्छ। मतलब एउटै भागवत शास्त्र मुक्ति प्रदान गर्नका लागि पूर्ण रूपमा समर्थ भएको हुनाले न त धेरै थरी शास्त्रहरू सुन्ने कुनै आवश्यकता छ, न त केवल भ्रमलाई बढाउने धेरै पुराणहरू सुन्ने नै आवश्यकता छ, यो केहीको पनि आवश्यकता छैन भनेर यसरी बताउनुहुन्छ। बुझ्नुभयो?
हजुर।
अब आज यति गर्नु पर्ला जस्तो, टाइम पनि सकियो जस्तो छ हाम्रो,
हुन्छ।
फोन पनि आइरहेछ है, त्यसकारण। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोपकुमाराय गोविन्दाय नमो नमः। कृष्णचन्द्र भगवानको जय हो, राधा को जय जय हो।
जय होस्।